नमस्ते अनि स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ माननीय प्रमिला राणा, अर्थात् नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिको अध्यक्ष। यति बेला मुलुकभरका सुझावहरू काठमाडौँ ल्याउने क्रम जारी छ। यिनै सिरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सुझावहरू कति आइपुगे काठमाडौँ?
काठमाडौँमा अब जिल्लाहरूको त आइपुगेको छैन, अब आजबाट आउन सुरु हुन्छ। बाहिरको अब यहाँ इमेल इन्टरनेटहरूबाट त अब आएको जति आउने अब 27,000 चान्चुन त हिजो 5 बजीसम्म पुगिसकेको छ। अब आज चाहिँ बाहिरबाट जिल्लाहरूबाट आज सुरु हुन्छ, अहिलेसम्म आइपुगेको छैन।
तपाईँले अब आज आइपुग्ला अनि भोलि संविधान सभा, आज बेलुकासम्म चाहिँ त्यसलाई चाहिँ के अरे प्रतिवेदन बनाएर भोलि संविधान सभामा पेश गर्ने,
अहिलेसम्मको कार्यतालिका अनुसारको त्यही छ।
के टाइम पुग्छ, सक्नुहुन्छ?
होइन, टाइम पुग्दैन भनेर नि आज हामीले सभा अध्यक्षसँग 10 बजे भेटघाट गर्ने कार्यक्रम छ।
कति समय कसरी माग्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हामीले चाहिँ अब कम्तीमा पनि एक हप्ता 10 दिनको चाहिँ माग गर्ने भन्ने चाहिँ मेरो चाहिँ विचार त्यो छ। तर हाम्रो उपसमितिको संयोजक अब सचिवालयसँग अलिकति बसेर अहिले छलफल गर्छौँ अनि कति माग्ने भन्ने कुरा अनि त्यसपछि निर्णय हुन्छ।
यो काममा जानुभन्दा अगाडि लागेको थिएन यत्रो टाढा टाढाबाट संविधान सुझाव लिएर आएर परिमार्जन गरेर एकीकृत बनाएर संविधान सभासम्म पेश गर्नका लागि अहिले बनाएको यो चाहिँ सेड्युल ठिक थिएन भन्ने लागेन हजुरहरूलाई?
हामीलाई त त्यो सेड्युल ठिक छैन भनेर त हामीले भनेको हो नि, किनभने यो नियमावली अनुसारको त अब 1-2 महिना हो। 2 महिनामा पनि अब अहिले आएर फास्ट ट्र्याकमा जाने भनेपछि हामीले समय पुग्दैन भनेर 1 महिनाको फास्ट ट्र्याक भने त्यसलाई हाफ गर्दाखेरि पनि 1 महिना चाहिन्छ भनेर हामीले माग गऱ्यौँ। त्यसको खाकाहरू पनि बनायौँ, त्यो बुझायौँ पनि, तर त्यो हाम्रो लागु हुन सकेन। त्यस पछाडि आएर उहाँहरूले हामीलाई 15 दिन एकदमै टाइट गरे। त्यो 15 दिन भनेर उहाँहरूले गर्दाखेरि दिँदाखेरि पनि हामीले त्यसमा पनि अझ धेरै टाइट गऱ्यौँ। अब हाम्रो शक्ति लागेन त्यसमा। अब चाहिँ अब नपुगेपछि त अब अहिले हामीले के भने पछि टाइम थप्नुभन्दा अगाडि नै टाइम थपेर जाँदाखेरि हामी त्यो अनुसारको पछि नथप्ने किसिमले काम गर्छौँ भनेको थियौँ। अब त्यो हुन सकेन। नसकेपछि अब अहिले टाइम त अब माग्नै पर्यो, त्योभन्दा विकल्प त म केही पनि देख्दिनँ।
भनेपछि तपाईँलाई कम्तीमा पनि 7 दिनभन्दा कममा चाहिँ बुझाउन सक्नुहुन्न।
अब किन सकिँदैन भनेदेखि अब त्यत्रो 240 क्षेत्रबाट आएको सुझावहरू सङ्कलन, त्यसलाई कम्बाइन गर्नु पर्यो, वर्गीकरण गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसलाई चाहिँ सबै व्यवस्थित गर्दाखेरि प्रतिवेदन बनाउनु पर्यो। त्यो त एक दिनको कुरा होइन, त जादु गर्ने कुरा त हुँदैन होइन। त्यत्रो देशभरिबाट आएको हामीले पनि अब भनौँ न राज्य नै लाग्यो त्यसमा, जनता लागे, राज्य लागे, सङ्घ संस्था सबै लागे। हामीले यत्रो नागरिक हाम्रो समितिले यत्रो दुःख गऱ्यौँ, त्यसलाई लगेर अनौपचारिक मात्रै देखाउने त कुरा त भएन। त्यस कारणले हामीलाई समय त अब त्यो गर्न काम गर्नुको लागि त चाहिन्छ नि।
यो फास्ट्यागले गर्दा जनताका अधिकारहरू खोसिए त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, केही अब फास्ट ट्र्याकले गर्दाखेरि अब केही कहीँ अलि अब छुटफुट त अब जति नै भनौँ न अब सुझाव दिनेले त अब हामीले 2 महिनाकै भित्रमा राख्दाखेरि पनि दिनेले त दिनुहुन्थ्यो, नदिनेले त त्यसै पनि छुटिन्थ्यो। अब हामीले अहिले त्यो नछुटोस् भन्नको लागि चाहिँ सिँगै राज्य लागेर त्यसमा अब हामीले उड्ने गुड्ने देखिनको लिएर हामीले विभिन्न माध्यम चलायौँ नि त। 240 क्षेत्रमै पुगेर गाउँ गाउँ सबै पुग्ने, अब कुनै ठाउँमा पुगेन होला कमी, कहीँ अब काम गर्दै जाँदा कुनै ठाउँमा कमी कमजोरी हुन्छ, त्यो त सबै सम्पूर्ण हुन्छ भन्ने त छैन, त्यो त अब छँदैछ। तर हामीले चाहिँ नछुटोस् भन्नको लागि विभिन्न माध्यमबाट हामीले काम चाहिँ गऱ्यौँ।
यदि तपाईँले भने जस्तो समय थप भएन, फास्ट्यागको कुरामा तपाईँले लाई प्रेसर भयो भने कसरी म्यानेज गर्नुहुन्छ?
होइन, त्यो मलाई लाग्दैन थप हुँदैन भने, किनभने हामीले जादु गर्न सक्दैनौँ। त्यस कारणले अब उहाँहरूले पनि बुझ्नुहुन्छ नि, अब समय थप्नुपर्छ यो काम गर्नुको लागि, यो काम गर्नुपर्छ, त्यसको लागि त अब उहाँहरूले सोच्नुहुन्छ भने मलाई लाग्छ। त्यस्तो नहोला। म
साउनको मासासम्ममा चाहिँ साउन महिनाभरिमा संविधान ल्याउने कुरामा नेताहरू भन्दै हिँड्नु भएको छ, यता समय थप्नुभयो भने त्यो कसरी सक्नुहोला? योसँग जोडिएको फेरि सरकार परिवर्तन गर्ने कुराले प्रायोरिटी पाएको छ।
त्यो भनेकै जस्तो सबै हुन्छ भन्ने के छ र? पहिला पनि माघ 8 गते संविधान जारी गर्ने त्यो पनि त्यसै गयो, पहिलाको संविधान सभा पनि त्यसै गयो, अहिले पनि फास्ट ट्र्याकमा जाँदै सबै प्रक्रिया नाग्दै जाँदा अब यत्रो सुझावलाई पनि हामीले त्यसलाई नकेलाइकन त्यसै एकतिर पन्छाएर हामीले प्रतिवेदन पेस गरेर त्यसै पन्छाउने त कुरा आउँदैन नि, त्यो कारणले त्यो हुन सक्दैन।
भनेपछि यति बेला जसले टेलिभिजन, हिमालय टेलिभिजन हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई विश्वास दिलाउन सक्नुहुन्छ तपाईँहरूले पठाएको सुझावमा वर्गीकरण गरेर तपाईँहरूका सुझाव संविधान सभासम्म पुर्याउन सक्छु भन्ने कुरामा विश्वास दिलाउन सक्नुहुन्छ?
होइन, हामी त त्यसैमा लाग्छ, हामीले त विश्वास दिलाउनु पनि पर्छ र हामीले त्यो काम गर्नु पनि पर्छ। किनभनेदेखि अब आफूले गर्छु भनेर यत्रो चाहिँ 240 क्षेत्रमा पुर्यायौँ, अब सबै जातीय वर्गीय लिङ्गीय महिला दलित सबैको चाहिँ आओ सुझाव, त्यो सुझाव चाहिँ नि संविधानमा समावेश होस् भन्नुको लागि नै गरेको हो। यो प्रक्रिया देखाउने मात्रै हो भने त यो कुनै अर्थ छैन नि त। त्यो हामी चाहिँ हाम्रो समितिबाट त्योभन्दा पछाडिको चाहिँ अब के हुन्छ म मेरो जिम्मेवारीको कुरा होइन, अब अरू समितिहरूले काम गर्ने कुरा, संविधान सभाले काम गर्ने, तर मेरो समितिबाट गर्नुपर्ने जिम्मेवारी चाहिँ म चाहिँ हाम्रो समितिले पुरा गर्छ,
त्यसमा विश्वास दिलाउन सक्नुहुन्छ।
विश्वास छ मलाई।
अनि अहिलेसम्म प्राप्त सुझावहरू के खाले सुझावहरू बढी प्राप्त भएको छ?
सुझाव त अब विभिन्न किसिमको सुझावहरू आइरहेछ, संविधानमा राख्न पनि सुझाव पनि, त्योभन्दा राख्नै नपर्ने विभिन्न अब अर्थविहीनको सुझावहरू पनि आइरहेछ। अब सुझावमा भन्दाखेरि अब आएको सुझावहरूमा अलिअलि मैले पुरा अब त्यो त सबै टिप्पणी गर्नु त सकिँदैन। अब हिन्दू धर्म एउटा हुनुपर्छ भन्ने त यो त्यसै राप्रपा नेपालको त्यसै पनि भनाइ हो, अब त्यहीँबाट पनि बढी फोर्स भएर आएको होला। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा छ, हिन्दू निरपेक्ष हुनुपर्छ भन्ने त्यो पनि एउटा छ, हिन्दू स्वतन्त्र हुनुपर्छ भन्ने त्यो पनि छ। अब अर्को सीमाङ्कन र नामाङ्कनको कुरा छ, अब त्यसमा पनि अब पछि गएर मिलाउँदा पनि हुन्छ त्यसलाई ठाँटी राखेर भन्ने कुरा पनि छ। अब पहिले नै यसलाई चाहिँ मिलाएर मात्रै संविधान बनाउनु पर्छ भन्ने कुरा पनि छ।
भनेपछि सुझावमा बढी प्रदेशको नामाकरण सीमाङ्कनका कुरा र धर्मका विषयमा चाहिँ बढी कुरा आयो।
बढी कुरा आइरहेछ त्यसमा।
अनि यो शासकीय स्वरूप, राज्यको शासकीय स्वरूप कस्तो हुने भन्ने विषयमा प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्रीको निर्वाचन लगायत
त्यसमा पनि धेरै प्रत्यक्ष नै हुनुपर्छ भन्ने कुरा पनि आइरहेछ, पहल धेरै त्यसमा पनि छ। अब नागरिकताका कुराहरू छन्, महिलाहरूका कुरा छन्, दलितहरूका कुरा छन्। अब सबैले आफआफ्नो किसिममा चाहिँ सबैले आफआफ्नो सुझाव चाहिँ आइरहेछ।
यो तराईबाट प्राय सुझाव लिने क्रममा तराईमा बढी डिस्टर्ब भयो होइन?
डिस्टर्ब भयो त्यो।
के लाग्यो तपाईँलाई त्यो डिस्टर्ब?
अब त्यो डिस्टर्ब त अब एउटा त संविधानै बन्न नदिने किसिमको पनि छ। अब एउटा त आफूले चाहेको जस्तो, मैले चाहेको जस्तो भएन भने यो गर्न दिनु हुँदैन भन्ने पनि छ। अब यस्तो अब यत्रो एउटा परिवार एउटा घरको त सल्लाह मिल्दैन, यत्रो देशभरिको कुरा अब छुटपुट त्यो त हुन्छ।
यस
तर जे होस् मलाई यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ यो सुझाव सङ्कलन चाहिँ सफल भएको नै मान्छु। 90% चाहिँ सफल भएको, जनताहरूले आफआफ्नो सुझावहरू राम्रो आएको चाहिँ मैले देखेको छु।
अझै जिल्लाका सुझावहरू आए पछाडि अझै थाहा होला।
अझै थाहा हुन्छ त्यो त, अब हामीले देखेर सुनेर को भर न हो यो, होइन।
अहिले तपाईँसँग मौजुदा यो प्रारम्भिक मस्यौदा यति ठुलो छ होइन, यही 297 धाराको चाहिँ अवस्थामा छ। यो बाहेक अबको सुझावले यो संविधानको स्वरूप कस्तो होला?
अब यो मेरो विचारमा जति अहिले आएको छ सुझावहरू, त्यो सुझावले चाहिँ यो स्वरूप फेरिन्छ भन्ने मलाई लाग्छ।
योभन्दा के बलियो हुन्छ, ठुलो हुन्छ?
बलियो बलियो हुन्छ, ठुलो हुन्छ, हुन यत्रो देशभरिको चाहिँ सुझावहरू मतलब अब उहाँहरूका आफ्ना अधिकारहरू त्यसमा समावेश गर्नुपर्छ भनेपछि त त्यो राख्दाखेरि त यो सानो, यो त एउटा प्रश्नावली नै हो, यो यही पूर्ण पनि त होइन।
यसलाई परिमार्जन गर्ने ठाउँसम्म पुग्दाखेरि अहिले तपाईँले सुझाव सङ्कलन गरेर जुन जम्मा गर्नुभएको छ ती दुईटालाई सँगै राख्दाखेरि नेपाली जनताले चाहना गरे जस्तो संविधान निर्माण हुन्छ?
त्यो हुनुपर्छ, मेरो विचारमा, मेरो भनाइमा चाहिँ त्यो हुनुपर्छ। होइन भने यो त नाटक हो एउटा भन्ने प्रक्रिया मात्रै देखाएको भन्नेमा पुग्छ नि,
तर देखिएन नि त।
तर पुरा नहोला। होइन, अहिलेसम्म नदेख्नु अर्को कुरा हो।
तपाईँले जनताले जुन सुझाव दिने समय पनि अत्यन्तै छोटो राख्नुभयो, त्यो पनि खेत रोप्ने कि सुझाव दिन जाने भन्ने चाहिँ बेलामा पारिदिनु भयो, होइन?
अब हामीले पारेको त होइन, संविधान सभाले दिएको कार्यतालिका अनुसार त जुन निर्देशन हामीले त गर्नु पर्छ, हामी हो, तर म एकजनाको फोर्सले मात्र त्यसमा पुग्दैन नि, पुग्छ र?
संविधान सभा भनेको त तपाईँहरू हो नि, समिति भनेको तपाईँहरू हो नि।
यत्रो 601 जना भएको संविधान सभामा म एकजनाको फोर्सले हामीले त भनेको हो यो समय यस्तो छ भन्दाखेरि अब होइन गर्नुपर्छ, छिटो संविधान जारी गर्नुपर्छ, फास्ट ट्र्याकमा जानुपर्छ भनेपछि अब म एकजनाले चाहिँ यो समयलाई नगरौँ, यसमा हामीले यो अवस्थामा अब हुन त त्यो मात्र होइन, भूकम्पको पनि पीडाको अवस्था छ, बर्खाको अवस्था छ, अब निर्देशन अनुसार त हामी अगाडि त बढ्नै पर्यो।
भनेपछि संविधान सभामा काम गर्ने कार्यशैली कि समितिहरूलाई पनि चाहिँ के अरे माथिल्लो तह अथवा सभामुखको लेभलबाट चाहिँ प्रेसर हुन्छ, तपाईँहरू यसो गर्नुहोस् उसो गर्नुहोस्,
होइन, प्रेसर भन्नु भनेको त्यस्तो प्रेसर होइन कि, किनभने त्यहाँ एउटा निर्णय हुन्छ संविधान सभाभित्र, अब निर्णय एउटा हुन्छ, कार्यतालिका बन्छ, छलफल हुन्छ, त्यसपछि कति दिने भन्ने कुरा हुन्छ नि। हामीले मान्ने त संविधान सभाले दिएको कार्यतालिकालाई नै मान्ने, त्यो भित्र चाहे जेसुकै होस्।
त्यसमै तपाईँहरूको प्रभाव, त्यो भित्र नै तपाईँहरूको प्रभावकारी भूमिका हुनु पर्यो नि त।
होइन
जनताका पक्षमा सुझाव लिने जतिको महत्त्वपूर्ण चाहिँ के अरे समितिको सभापति हुनुहुन्छ,
होइन, त्यो भूमिका त हामीले खेलिरहेको, त्यसमा त के कमी कमजोरी देख्छु र मैले त खास कमी कमजोरी त हाम्रो समितिमा जस्तो लागेको छ। तर संविधान सभाको कार्यतालिकालाई त हामीले मान्नु पर्यो नि, त्यो निर्देशनलाई त हामीले मान्नु पर्यो नि।
त्यसमा आफ्नो कुरा राखेर समय अभावका कुरा त गर्न सकिन्थ्यो नि त। अहिले थप्ने भन्दा त्यति नै, अहिले थप्नुभन्दा त्यति बेलै
होइन, त्यो गरिएको छ। होइन, त्यति बेला नै हामीले पछाडि थप्नुभन्दा अगाडि नै थप्नु ठिक हुन्छ। पछाडि अब गर्नु परेको अवस्थामा चाहिँ, अब थप्नु परेको अवस्थामा चाहिँ अब अलिकति हुन त हामीलाई भन्नुभएको होइन, होइन यतिमै गर्नुपर्छ, फास्ट ट्र्याकमा जाँदाखेरि यतिमै सिद्ध हुन त हाम्रो आज 14, भोलि 7 15 दिन पुग्ने हो। आज सबै सुझावहरू सङ्कलन गरेर त्यसलाई चाहिँ हामीले कम्पाइन अथवा वर्गीकरण गरिकन चाहिँ हामीले प्रतिवेदन बनाएर भोलि संविधान सभामा त्यो प्रतिवेदन प्रस्तुत गर्ने हो। अब नपुगेपछि हामीले समय त माग गर्नु पर्यो नि,
अहिले विभिन्न जिल्लाहरूमा बन्द छ तपाईँहरूको सभासद काठमाडौँ
बन्द छ। अघि पनि मलाई अब बाजुराबाट खबर आयो, अब हामी आउन सकेका छैनौँ, हामी तयारी छौँ, तर यहाँ एकदम बादल लागिरहेको छ, हेलिकप्टर आउन सकेका छैन, के गर्ने भनेर पनि फोन आइरहेको। अब त्यसको उपाय त के छ र?
भनेपछि अब ढुक्क भए हुन्छ, हप्ता 10 दिन चाहिँ सुझाव पेश गर्न सक्ने अवस्था रहँदैन।
होइन, सुझाव पेस नगर्नु, त्यस काम भित्रको काम त गर्नु पर्यो नि, भित्रको काम गर्नुको लागि त समय त चाहियो नि। अब त्यसमा जादु गर्ने कुरा त आउँदैन नि, यो त होइन, कसरी दोष आउँछ?
तर भोलि तपाईँलाई दोष लाग्यो भने के गर्नुहुन्छ? तपाईँले समय के अरे समयमा चाहिँ सुझाव दिनु भएन, त्यस कारणले चाहिँ छलफल गराउन सकेन।
होइन होइन होइन, त्यो त हुँदै हुँदैन। जनताबाट सबै सुझाव आइसकेको छ, हामीले जनताको सुझावलाई नराख्ने होइन भनेर हामीले त्यो देखाउनको लागि मात्र गरेको, हामी भोलि गर्न सक्छौँ नि, त्यो बनाएर एउटा प्रतिवेदन हामी प्रस्तुत गर्न सक्छौँ, तर त्यो होइन नि। हामी त्यस्तो किसिमले काम गर्दैन। आफ्नो जिम्मेवारी, जुन जिम्मेवारी, त्यो जिम्मेवारी त पुरा जनताले दिएको जिम्मेवारी हो नि यो।
तपाईँले अहिले बनाएकै कार्यविधि अनुसार कार्यतालिका अनुसार चाहिँ के अरे गर्न सक्नु भएन भनेर तपाईँहरूले मागे जस्तै चाहिँ अहिले पनि तपाईँहरूलाई नथपे चाहिँ थपेन भने के हुन्छ तपाईँहरूको रोल?
होइन, थपिन्छ, त्यो नथपिने कुरै आउँदैन, हामीले जादु गर्न सक्दैनौँ त्यसमा, होइन। अब हामीले त्यसलाई एक साइड लगाएर हामीले प्रतिवेदन मात्र पेस, त्यो नभइकन हामीले प्रतिवेदनै बनाउन सक्दैनौँ। प्रतिवेदन बनाउनलाई पहिला सुझाव सबै सङ्कलन हुनै पर्यो, अनि त काम सुरु हुन्छ।
यहाँ त एउटा कुरा भन्न थालेछ, संविधान सुझाव लिन जाँदाखेरि सुझावका संविधानका चाहिँ मस्यौदाहरू यही छुटेको भए पनि केही हुँदैन थियो, तर सभासदहरू आउँदा चाहिँ कतै सुझाव छुटाएर आउने हुन् कि हतार हतारमा आउँदा?
हजुर, त्यस्तो गर्नु हुँदैन। त्यहाँ कर्मचारी हुनुहुन्छ, विभिन्न माध्यमहरू हुनुहुन्छ, फेरि त्यसमा हाम्रो रेकर्ड भइराखेको छ। त्यो रेकर्ड हामीले जहाँ जहाँ सुझाव सङ्कलन गर्छौँ, हामीले यहीँ समितिबाट नै सिडीहरू त्यो सबै रेकर्डिङ गर्ने हामीले सबै व्यवस्था गरेर पठाएको छौँ नि। त्यो टिपोटमा छुट्ला भनेर नै हामीले त्यो पठाएको छौँ नि।
मैले बुझेँ, आम नागरिकले नै बुझ्नुहुन्छ होला कि सुझाव सङ्कलनको प्रक्रिया खराब भयो भन्ने छैन। तपाईँले रेकर्ड गर्नु भएको छ, अडियो भिडियो रेकर्ड होला हजुरसँग, त्यहाँबाट पठाएको लिखित सुझावहरू होला, सबै कुरा होला। तर यी सबै कुरा हेर्ने समय कहिले हो? तपाईँ सभासदै
हेर्नको समय त मैले माग्नलाई चाहिँ भन्दैछु, हेर्नको समय त्यो अब विज्ञहरू पनि बस्नुपर्छ, त्यसलाई केलाउनु पर्यो, छुट्याउनु पर्यो। अब संविधानमा कसको सुझाव आयो भन्ने कुरो राख्न जरुरी छ। अब त्यहाँ त विभिन्न आउँछ नि, त्यसलाई कुन राख्न जरुरी छ, कुन राख्न जरुरी छैन विभिन्न। तर हाम्रो समितिले चाहिँ जस्तो किसिमको आयो, जस्तो किसिमले आएको सुझाव पनि हामीले त्यसमा गरेर दर्ता गरेर राखेको छौँ, सङ्कलन गरेको छौँ।
अहिले तपाईँसँग 38-30 हजार, 27-28 हजार, 30 हजार जति अहिले सुझाव भइसकेको छ। 75वटा जिल्लाबाट आउँदाखेरि केही नभए पनि 5-7 हजार आउला होइन?
हजुर।
यी सबै कुरा जम्मा गर्दाखेरि हुने 50-60 हजारको सङ्ख्याको चाहिँ के अरे सुझावहरूलाई वर्गीकरण गर्ने समयका बारेमा हिजो कार्यतालिका बनाउने बेलामा ध्यान दिएन।
अब त्यो ध्यान हामीले नदिकन आएको निर्णय माथिबाट ध्यान दिनुपर्ने कुरा हो। त्यो हामीले माग गरेको, हामीलाई मैले अघि भनिसकेँ, हामीलाई कम्तीमा एक महिनाको माग गरेको,
त्यसो भए त के संविधान सभा त्यसो भए त कि माथि माथि भनेको चाहिँ राजनीतिक दलका शीर्ष नेताहरूले चलाउँछन्।
माथि होइन। अब शीर्ष नेता भनौँ, अब जे भने पनि हामीले त भन्ने संविधान सभा अब हाम्रो समितिभन्दा माथि त संविधान सभा नै हो। उहाँकै निर्देशन अनुसार त हामी चल्नु पर्यो। हाम्रो निर्देशनले हाम्रो समितिले आफ्नो ढङ्गले चल्ने त होइन नि।
तर त्यही भन्न पर्यो नि त, यी कुराहरू राखिए किन सुनवाई हुँदैन?
होइन, हामीले भनेका छौँ। अब त्यो किन सुनवाई भएन भने त्यो त मैले यहाँ प्रश्न गर्ने कुरा भएन त्यो।
तपाईँलाई के लाग्छ किन सुनवाई हुँदैन? आखिर जनताका निम्ति संविधान बनाउन लाग्यो भने जनताका पक्षमा कुरा गर्दा पनि नसुन्ने वातावरण किन बनेको छ?
अब वातावरण उहाँहरूलाई जसले चाहिने कार्यतालिका बनाएर दिनुभयो त्यो वातावरण त उहाँहरूलाई थाहा होला, उहाँहरूले सोच्नुपर्ने कुरा हो। हामीले त सोचेरै माग गरेको हो।
के लाग्छ यो फास्ट्यागका निम्ति 16 बुँदे सहमति, राजनीतिक दलहरूको 16 बुँदे सहमति पछाडि फास्ट्यागमा संविधान ल्याउनु पर्ने भन्ने कुरालाई चाहिँ बढी प्रेसर भयो हो?
एकदम त्यो।
भनेपछि अहिले संविधान सभाभित्र के लाग्छ तपाईँले काम गर्दा, सरकार संविधानभन्दा सरकार प्रायोरिटीमा छ?
अब
जनतालाई अलिक खुलेरै
हजुर, अब सरकार भन्दा पनि अब यो मेन चाहिँ अहिले अब 16 बुँदेमा चाहिँ जम्मा अब सबै जनतालाई सबैलाई थाहा भएको कुरा हो। अब चार दलकै उसमा चलिरहेको छ भनौँ न। अब चार दलभित्रैबाट चाहिँ नि अब सबै निर्णयहरू सबै अहिलेसम्म संविधान सभाभित्र चलिरहेको छ। अब खुलेरै भन्नुपर्दाखेरि अब त्यही अनुसारको अब कार्यतालिकाहरू हुन्छन्, कामहरू भइरहेका छन्।
त्यही चार दलको निर्णयले गर्दा सुझाव सङ्कलनलाई पनि टाइम पुगेन।
टाइम त अब चार दल भनौँ अथवा संविधान सभा भनौँ, जे होस् हामीलाई त अब छोटो समयको कार्यतालिका आयो, त्यही अनुसारको हामीले त काम त गर्नु पर्यो।
यो तपाईँलाई अहिले प्राप्त सुझावहरू जुन धर्मका बारेमा, के अरे राज्य पुनर्संरचनाका बारेमा, प्रदेश बनाउने विषयमा जे खाले सुझाव आएछन्, ती सुझाव बाहेक अहिलेसम्म तपाईँको नोटिसमा योभन्दा फरक खाले चाहिँ नयाँ खाले सुझावहरू के के प्राप्त भएको छ तपाईँलाई अहिलेसम्म?
अब नयाँ खाले सुझावहरू हुन त अब त्यो सुझावहरू नहेरिकन त थाहा हुँदैन, पहिला सुझाव आउनु पर्यो। अब त्यो सबै जिल्लामा अब आफू पनि गइएको छैन, विभिन्न अब आफ्नो आफ्नो क्षेत्रमा सबै सभासदहरू गइरहेका छन्। अब मेरो क्षेत्रमा चाहिँ बढी चाहिँ यही धर्मको सम्बन्धी चाहिँ धेरै चाहिँ त्यहाँ अलिकति विवाद भयो। अब अरू बाँकी त अब विभिन्न अब त्यो अब त्यस्तो सुझावहरू त अब अलिकति भन्न पनि गाह्रो छ, किनभने संविधानभन्दा बाहिरको कुराहरू अलि राम्रा नराम्रा विभिन्न कुराहरू आइरहेका छन्। हामीले हेर्नु भनेको कस्तो भने अब यही
तपाईँले भन्न नचाहेको के गणतन्त्रबाट फर्कनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्ने खाले कुरा नै उठ्यो?
होइन भने त्यस्तो कहाँ हुन्छ।
हामी गणतन्त्र यत्रो लडेर ल्याइसकेपछि फेरि त्यसमा फर्किने भने त कुरा आउँदै आउँदैन नि। हामी अहिले लोकतन्त्र गणतन्त्रमै हामी चाहिँ काम गरिरहेका छौँ, राजनीति गरिरहेका छौँ, हिँडिरहेका छौँ, त्यही प्रक्रियामा चलिरहेका छौँ, त्यसमा फिर्ता हुने त कुरा आउँदैन नि।
त्यस्ता खाले सुझावहरू त प्राप्त भएको छैन।
त्यस्तो खाले सुझाव चाहिँ अब आउँछ, अलिअलि आउँदैन भन्न कहाँ सकिन्छ, विभिन्न आउँछन् नि सुझावहरू त, विभिन्न मान्छेको विभिन्न विचार अनुसारको सुझाव आउने त हो।
ती सुझाव लिने बेलामा तपाईँलाई यो मस्यौदामा हामी थुप्रै कुरा छुटेर गए आएछौँ जस्तो लाग्यो लागेन?
होइन, छुटेर आएको हुन्छ नि, सबै कुरो समेटेर कहाँ आएको हुन्छ र? छुटेर आएको होला, छुटेर आएको पनि हुनसक्छ, छुटेका पनि हुन्छन्। त्यसैलाई चाहिँ नि परिमार्जन गर्नुको लागि जनताले चाहिँ अहिले चाहिँ पहिला अब राजतन्त्रको एक हातको थियो त, अहिले त अब जनताले बनाउने संविधान हो नि त। जनताले सर्वभौम सत्ता सम्पन्न जनता भनिसकेपछि जनताको आय, जनताले दिएको सुझावमा नै संविधान बन्नु पर्यो।
अहिले तपाईँले प्राप्त गरेका सुझावहरूलाई एकीकृत गरेर तपाईँले जुन प्रारम्भिक मस्यौदालाई चाहिँ प्रारम्भिक झिकेर मस्यौदा बनाउनुहुन्छ, त्यस पछाडि फेरि जनतामा जानुहुन्छ?
हजुर, त्यस पछाडि त अब जनतामा जाने कुरा भएन नि। अब त यो अब हाम्रो समितिले प्रतिवेदन बनाउँछ, प्रतिवेदन बनाइसकेपछि अब संविधान सभामा प्रस्तुत हुन्छ। त्यसपछि अब यो चाहिँ यो जुन सुझावहरू जुन आएछ हामीले चाहिँ नि अब यसमा संवाद समितिमा पठाउँछौँ। सहमति भएको मस्यौदामा जान्छ, असहमति भएको संवादमा जान्छ। त्यसपछि त्यहाँ छलफल हुन्छ, त्यहाँ परिमार्जनहरू हुन्छन्, विधेयकहरू बन्छ। त्यसपछि अनि संविधान सभामा गएर फेरि त्यसमा दफावार छलफल हुन्छ।
भनेपछि तपाईँले आजको तपाईँको र मेरो बसाइले चाहिँ आम नागरिकहरूलाई विश्वास दिलाउन सकिन्छ कि तपाईँहरूले पठाएका सुझावहरू संविधान सभासम्म जान्छन्?
बाँकी त धेरै छ नि यसमा काम। जान्छ। मेरो तर्फ, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो समितिको तर्फबाट उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामीले जति आएको छ हामी पुर्याउँछौँ। अब त्यहाँ माथि के हुन्छ भन्न सक्दिनँ अरूमा, तर मेरो तर्फबाट जान्छ यो पक्का, म सबैलाई विश्वास दिलाउन चाहन्छु।
हस् त, धन्यवाद।
हस्।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमिला राणा, नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिका अध्यक्ष। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।